आतुर हुनुहुन्छ, वचन सुन्न तयार हुनुहुन्छ। हामी तयार हुनुपर्छ परमेश्वरको वचन। अनि आजको वचनको पद छ मत्ती 14:28-31 सम्म। हामी यो वचन पाठ गर्नेछौँ। सुरुमा मत्ती 14 अध्यायको 28-31 सम्म यहाँ यसरी लेखिएको छ। पत्रसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आओ। पत्रस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्न लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको पवित्र उपस्थितिमा आएका छौँ। हाम्रो शिरहरू हामी झुकाउँछौँ। हाम्रो हृदयहरू प्रभु तपाईँको सामु चूर्ण हृदय लिएर आएका छौँ र तपाईँको वचन प्रभु सुन्नलाई प्रभु हामी आतुर छौँ। प्रभु, अनि म जुन ठाउँमा उभिएको छु, म आफ्नै विचारले होइन, आफ्नै प्रभु विवेक प्रयोग गरेर होइन, आफ्नै शक्ति र बलमा होइन, तपाईँको पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको विशेष अगुवाईमा प्रभु तपाईँको वचन मद्वारा बोल्नुहोस्। तपाईँको जनहरूसँग, हामी प्रत्येकसँग तपाईँको वचन बोल्नुहोस् प्रभु, ताकि हामी वचन सुनेर आशिषित बन्न सकौँ। आशिष माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हामीले वचन पाठ गरिसकेका छौँ। आजको वचनको शीर्षक छ, हाम्रो जीवन येशूलाई हेरेर अगाडि बढ्ने जीवन हो। हाम्रो जीवन चाहिँ येशू ख्रिस्टलाई हेरेर अगाडि बढ्ने जीवन हो। 1 पत्रुसको 5:7 यसरी लेखिएको छ। 1 पत्रुस 5:7 यसरी लेखिएको छ। त्यो भन्नुभन्दा अगाडि यहाँ हामीले जुन पाठ वचन पढेका छौँ, यहाँ चाहिँ येशू ख्रिस्ट पानीमा हिँड्नुहुन्छ। पानीमा हिँडेर जब उहाँ जानुहुन्छ, अनि पत्रुस पनि येशू जसरी पानीमा हिँड्नुभयो त्यसरी पानीमा हिँडेर येशूसम्म पुग्न चाहन्छ। त्यसपछि अनि येशू प्रभुले भन्नुभयो, पत्रुसले भने, प्रभु म पनि पानीमा हिँडेर तपाईँसम्म आउन चाहन्छु भनेर भन्नुहुन्छ पत्रुसले। अनि येशूले भन्नुभयो, आओ आओ। जब डुङ्गाबाट ओर्लेर पत्रुस हिँड्छ, ऊ पानीमा हिँड्छ, किनभने उसले चाहिँ येशू ख्रिस्टलाई हेरेर हिँड्छ। ऊ येशू ख्रिस्टलाई एकटक लाएर हेरेर ऊ पानीमा हिँड्न सक्छ। जब ऊ अनि येशू ख्रिस्टलाई हेर्दै अगाडि बढ्दै जान्छ, अनि पछि चाहिँ आँधी बेरी, एकदम हुरी बतास चलेको कारण त्यहाँ आँधी बेरी तुफान आउँछ, छाल आउँछ। त्यसपछि येशू ख्रिस्टलाई हेर्नुको सट्टा चाहिँ दायाँ बायाँ हेर्छ। त्यो छाल आएको देखेर, त्यो तुफान आएको देखेर पत्रुस चाहिँ डराउँछ, आत्तिन्छ, त्यसपछि लड्छ, अनि त्यसपछि चिच्याउँछ, कराउँछ सहायताको लागि। अनि येशू प्रभुले सम्हाल्नुहुन्छ, उहाँ पत्रुसको हात पक्रिनुहुन्छ अनि निकाल्नुहुन्छ, उद्धार गर्नुहुन्छ। अनि यो वचन खण्ड हामीले हेरेका वचन खण्ड, अनि येशू प्रभुले भन्नुहुन्छ, किन शङ्का गर्यौ, तिम्रो विश्वासमा किन कमी भयो? किन एकटक येशू ख्रिस्टलाई हेरेर अगाडि बढेको भए येशूसम्म आउन सक्थ्यो, तर तिमीले ख्रिस्टलाई हेर्नुको सट्टा आँधी तुफानलाई, आएको छाललाई हेऱ्यौ, समस्यालाई हेऱ्यौ, त्यसै कारण तिमी चाहिँ डुब्यौ। 1 पत्रुस 5:7 यसरी लेखेको छ, तिमीहरूका सबै चिन्ता उहाँमाथि राख, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। जब हाम्रो जीवनमा पनि कहिलेकाहीँ नसोचेको घटनाहरू घट्न सक्छ, सोचेको भन्दा फरक जीवनले गति लिन सक्छ। सबै चिजहरू नराम्रो, गलत गलत हुँदै जान्छ, असफल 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 हुँदै जान्छ, गलत गलत हुँदै जान्छ, सोचेको भन्दा फरक हुँदै जान्छ सबै। अनि जिन्दगीमा अनि समस्याहरू आउँछ। अनि समस्याहरू आउँदाखेरि चाहिँ हामी चिन्ता फिक्री गर्छौँ, चिन्ता फिक्री पनि बढ्दै जान्छ। र त्यस्तो अवस्थामा हामीले के गर्ने, त्यस्तो परिस्थितिमा के गर्ने? जब चिन्ता फिक्रीहरू बढ्दै जान्छ, समस्याहरू हाम्रो वरिपरि आउँदै गर्छ, चिन्ता फिक्री बढ्दै जान्छ, यस्तो परिस्थितिमा हामीले के गर्ने? के समस्यालाई हेरेर चिन्ता फिक्री गरेर बस्ने? के समस्यालाई हेरेर चिन्ता फिक्री गरेर बस्ने? यो समय, यो कुराहरू चाहिँ हाम्रो जीवनमा आउँछ। कतिचोटि हामी त्यही कुराहरू हेरिरहेका हुन्छौँ, त्यही चिन्ता फिक्री समस्यालाई हेरेर त्यसमै अल्झिएर एकदमै निराश भएर बसिराखेका हुन्छौँ। तर हामीले चाहिँ येशू ख्रीष्टलाई हेर्न बिर्सिन्छौँ। त्यो बेला के हामी चिन्ता फिक्रीलाई हेरेर बस्ने? समस्यातिर जब हामी समस्यातिर हेर्छौँ, समस्या देखेर हामी डराउँछौँ, हामी आत्तिन्छौँ, हामी चिन्तित हुन्छौँ। त्यसपछि बिस्तारै हामीलाई आफ्नो जिन्दगी देखेर पनि वाक्क लाग्न सक्छ, दिक्क लाग्न सक्छ है। त्यसपछि हामी हाम्रो कति यो गर्छु त्यो गर्छु भन्ने मनोबलहरू पनि कमजोर हुँदै जान्छ अनि बिस्तारै निराश बन्दै जान्छ, निराश निराश हुँदै जान्छौँ। त्यसपछि चाहिँ हामीलाई लाग्न सक्छ अब जिन्दगीमा मैले केही पनि गर्न सक्दिनँ होला भनेर हामी एकदमै हारेस पनि खान्छौँ। अनि हामी कहिल्यै पनि उठ्न नसक्ने गरेर लड्छौँ, पछारिन्छौँ, ढल्छौँ। जसरी पत्रुस ती समस्यालाई हेरे, छाललाई हेरे, तुफानलाई हेरे, ऊ लडे, त्यसरी हामी लड्छौँ। तर हामी त प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरू हौँ, प्रभुको सन्तान, येशू ख्रीष्टको सन्तान हौँ। हामीले यो कुरा चाहिँ कहिल्यै पनि बिर्सनु हुँदैन। यो कुरा चाहिँ कहिल्यै पनि बिर्सनु हुँदैन कि सारा जगतका स्वामी, सारा जगतका सृष्टिकर्ता, सारा जगतका मालिक, हाम्रो जीवनदाता, हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो साथमा हुनुहुन्छ। हामी विश्वासीले यो कुरा चाहिँ कहिल्यै पनि बिर्सनु हुँदैन। यो कुरालाई चाहिँ हामीले कहिल्यै पनि बिर्सनु हुँदैन। जीवनमा समस्या र पीडाको घडीमा, आपद विपदको घडीमा हाम्रो साथमा हुनुहुने येशू ख्रीष्टलाई हामीले हेर्नुपर्छ। येशू ख्रीष्टलाई हेर्नुपर्छ, उहाँमा भर पर्नुपर्छ। जब समस्या आउँछ चिन्ता फिक्री गरेर बस्ने होइन, तर हामी उहाँलाई हेर्ने र उहाँमा भर पर्ने, उहाँमा घुँडा टेक्ने अनि उहाँमा प्रार्थना, सहायताको लागि प्रार्थना गर्ने। अनि हामीलाई पक्का विश्वास हुनुपर्छ कि हाम्रो प्रभु येशू ख्रीष्ट सधैँ हामीलाई मद्दत गर्न, सहायता गर्न तयार हुनुहुन्छ। जब पत्रुस चिच्याए, अत्तालिएर डराएर चिच्याए, बचाऊ बचाऊ भनेर कराए, जब ऊ ढल्यो, समुद्रमा डुब्यो, अनि येशू ख्रीष्टले हात पक्रेर निकाल्नुभयो कि प्रभु येशू ख्रीष्ट सधैँ हाम्रो साथमा हुनुहुन्छ, हामीलाई सहायता गर्नको लागि, हामीलाई मद्दत गर्नको निम्ति, हामीलाई ऊ बचाउनको निम्ति सधैँ हाम्रो पक्षमा हुनुहुन्छ। यो कुरा चाहिँ हामीले पक्का विश्वास गर्नुपर्छ, कहिल्यै पनि बिर्सनु हुँदैन। प्रभु जस्तोसुकै समस्यामा पनि हाम्रो साथमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले हामीले चिन्ता फिक्री र समस्यालाई हेर्ने होइन, समस्यालाई चिन्ता फिक्रीलाई हेरेर निराश हुने होइन, तर त्यसलाई पक्रिराख्ने, त्यसलाई बोकिराख्ने पनि होइन, तर हाम्रा सारा फिक्रीहरू, सारा समस्याहरू येशू ख्रीष्टमा बिसाउने हो। प्रार्थनामा प्रभुसँग, प्रभु म मेरो जीवनमा यो यो अवस्थाहरू छ, हाम्रो प्रभुले देख्नुहुन्छ, तपाईँ र मेरो सबै अवस्थाहरू प्रभुले जान्नुहुन्छ। प्रभुसँग घुँडा टेकेर भन्ने हो, बिसाउने हो। हाम्रा समस्याहरू, हाम्रा फिक्रीका कुरा, चिन्ताका कुरा प्रभुलाई बिसाउने हो, किन उहाँले हाम्रो फिक्री गर्नुहुन्छ, उहाँले हाम्रो वास्ता ख्याल राख्नुहुन्छ र हामीलाई मद्दत गर्नुहुन्छ।
मत्तीको पुस्तकमा 11 अध्यायको 28 र 30 यसै लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुङ्गो छ। यहाँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि तिम्रो सबै बोझको भारीहरू ममा बिसाऊ। तिम्रो बोझको भारीहरू, तिम्रो चिन्ता फिक्रीका समस्याका भारीहरू चाहिँ ममा बिसाऊ। तिम्रो बोझको भारी म बोकिदिनेछु। तिम्रो बोझको भारी म बोकिदिनेछु। तिम्रो जीवन म सजिलो बनाइदिनेछु। यसै कारण मलाई हेर र मेरो पछि लाग भनेर येशू प्रभुले भन्नुभएको छ। मेरो पछि लाग, मलाई हेर, तिम्रो बोझको भारी म बोकिदिनेछु। येशू ख्रिस्टलाई हेर्नु वा उहाँको पछि लाग्नु भनेको नै हामी स्वर्गको कुराहरूलाई हेर्नु हो, माथिको कुराहरूलाई हेर्नु हो। प्रभु येशू ख्रिस्ट परमेश्वर पिताको दाहिने बाहुलीमा विराजमान हुनुहुन्छ। हामीलाई प्रतिज्ञा गरेर जानुभएको छ येशू प्रभुले कि तिमीहरूको लागि मैले मेरो पिताको घरमा ठाउँहरू तयार पार्न म गइरहेको छु। अनि हामी चाहिँ यो संसारको होइनौँ। हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ, हाम्रो घर चाहिँ स्वर्गमा छ, थायी घर। त्यसै कारण हामी यो बिति जाने, अस्ताइ जाने, हराइ जाने कुरामा हाम्रो मन होइन, हाम्रो आँखा लगाउने होइन, तर माथिको कुरामा, स्वर्गको कुरामा चाहिँ हामीले मन लगाउने, हेर्ने कुरा, खोजी गर्ने कुरा। स्वर्ग कि येशू ख्रिस्टलाई हेर्नु भनेको चाहिँ माथिको कुराहरू खोजी गर्नु हो। येशू ख्रिस्टलाई हेर्नु भनेको चाहिँ परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नु हो। उहाँमा भर परेर पवित्र आत्माको अगुवाई हाम्रो जीवनमा खोज्नु हो। ख्रिस्टमा पाएको, जुन ख्रिस्टमा विश्वास गरेर पाएको मुक्ति छ, त्यो मुक्तिलाई पक्रिराखेर अनन्तको स्वर्गीय राज्यतिर अगाडि बढ्ने हो। येशू ख्रिस्टलाई हेरेर हामी अनन्तको राज्यतिर अगाडि बढ्ने हो। त्यसैले हाम्रो जीवन चाहिँ येशू ख्रिस्टलाई हेरेर अगाडि बढ्ने जीवन हो, समस्यालाई हेरेर चिन्ता फिक्री गर्ने जीवन होइन। परमेश्वरले हामीलाई यो वचन दिनुभएको छ। त्यसै गरी हामी दुई पोइन्टमा हेर्नेछौँ। यो एक अर्कोमा यसरी लेखेको, संसारलाई हेरेर संसारतिर फर्किने हाम्रो जीवन होइन, तर येशूलाई हेरेर अगाडि बढ्ने जीवन हो। संसारलाई हेरेर संसारतिर फर्किने जीवन चाहिँ हाम्रो होइन, तर येशू ख्रिस्टलाई हेरेर अगाडि बढ्ने जीवन हो। याकूब ४:४ यसरी लेखिएको छ, व्यभिचारी मानिस हो, संसारको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीलाई थाहा छैन है? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। यहाँ चाहिँ कडासँग याकूबले भनेको छ, हे व्यभिचारी हो, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो। त्यसै कारण मैले अघि नै भने, संसारलाई हेरेर संसारतिरै फर्किने जीवन होइन। हामीलाई त संसारबाट परमेश्वरले अलग गरिसक्नु भएको छ, अब फेरि हामी संसारतिर फर्किने जीवन होइन हाम्रो, तर अब येशू ख्रिस्टलाई हेरेर अगाडि बढ्ने जीवन हो। जब हामी संसारतिर हेर्छौँ, संसारका थोकहरूमा मन लगाउँछौँ भने हामीले केही हदसम्म क्षणिक मनको इच्छाहरूमा रमाउन सक्ला, क्षणिक सन्तुष्टि आनन्दमा रमाउन सक्ला, तर हामीलाई दिगो शान्ति र सन्तुष्टि दिन सक्दैन संसारका कुराहरूले। मुक्ति र अनन्तको राज्यमा डोर्याउन सक्दैन। शरीरका इच्छाहरू, सांसारिक थोकहरू त्यस्तो चिजहरू हुन् जुन चिजमा जब हामी मन लगाउँछौँ, जब हामी हेर्छौँ, हामी चाहना गर्छौँ, त्यसपछि त्यो कुरा पाउनलाई, त्यो कुरा प्राप्त गर्नलाई हामी लागिरहन्छौँ, मन लागिरहन्छ। अनि बिस्तारै त्यो कुराको लत बस्छ, बानी पर्छ। अब संसार भनेको त्यस्तो कुरा हो, शरीरका इच्छाहरू, संसारका इच्छाहरू भनेको त्यस्तो कुरा हो, जे कुरा हामी चाहना गर्छौँ, मन लगाउँछौँ, त्यो कुरा पाउनको लागि, प्राप्त गर्नको लागि हामी चाहिँ लागि पर्छौँ। अनि त्यो बानी पर्दै जान्छ, त्यो लत बस्दै जान्छ। बिस्तारै हाम्रो हृदयमा परमेश्वरको प्रेमहरू सेलाउँदै जान्छ। हाम्रो हृदयमा चाहिँ परमेश्वरको प्रेम सेलाउँदै जान्छ। हाम्रो हृदय चाहिँ स्वार्थी हुँदै जान्छ बिस्तारै। हाम्रो हृदय चाहिँ कठोर बन्दै जान्छ। हाम्रो जीवनमा चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वरसँगको सङ्गति, जुन सङ्गति छ त्यो सङ्गति जान मन लाग्दैन। जब हामी संसारका कुराहरूमा भुल्छौँ, मन लगाउँछौँ, हेर्छौँ, संसारका कुरालाई पाउन कोसिस गर्छौँ, त्यसपछि हामी चाहिँ परमेश्वरको सङ्गतमा जान मन लाग्दैन, प्रार्थना गर्न मन लाग्दैन, अनि वचन सुन्न मन लाग्दैन, पढ्न मन लाग्दैन। अन्तमा हामीलाई परमेश्वरबाट टाढा टाढा पुर्याउँछ हाम्रो जीवन। त्यो जीवन चाहिँ सुक्खा जीवन, मरुभूमि जस्तो जीवन। हाम्रो हृदय चाहिँ सुक्खा हुन्छ, परमेश्वरबाट टाढिएको जीवन। जब हामी परमेश्वरको सङ्गतबाट टाढा हुँदै जान्छौँ, हामी संसारसँग नजिक हुँदै जान्छौँ। परमेश्वरसँग टाढा हुनु नै संसारसँग नजिक हो। अघि नै हामीले भने, संसारसँग सङ्गत गर्नु, संसारसँग मित्रता गाँस्नु नै परमेश्वरसँग शत्रुता हो। जब हामी संसारसँग नजिक हुँदै जान्छौँ, परमेश्वरसँग टाढा हुँदै जान्छौँ। जब हामी संसारमा नजिक हुँदै जान्छौँ, आत्मिक जीवनमा सुक्खापन हुँदै जान्छ, खडेरीपन हुँदै जान्छ, अनि पाप परीक्षामा फस्ने जोखिम बढ्दै जान्छ। हामी बढी पापमा फस्ने परीक्षाहरू चाहिँ बढी बढी जोखिम हुन्छ, पापमा फस्ने जोखिम चाहिँ बढी हुन्छ। अनि हाम्रो शरीर चाहिँ, हाम्रो शरीरको वासना, आँखाको वासना पुरा गर्न चाहिँ हामी लागिरहन्छौँ। संसारका थोकहरूप्रति हाम्रो बढी मोह बढ्दै जान्छ। त्यसपछि हाम्रो जीवन चाहिँ लोभ, लालच, घमण्ड, अहङ्कारहरू हाम्रो जीवनमा बढ्दै जान्छ। लोभ लालचको कुराहरू, यो संसारको कुराहरू चाहिँ परमेश्वरबाट आउने कुराहरू होइन। यो कुराहरूले चाहिँ हामीलाई यो जीवनमा पुर्याउँछ। हाम्रो जीवनमा बिस्तारै लोभ, लालच, घमण्ड, अहङ्कार हाम्रो जीवनमा बढ्दै जान्छ र परमेश्वरसँगको हाम्रो सम्बन्ध शत्रुतामा पुग्छ। हाम्रो जीवन परमेश्वरसँगको सङ्गतिबाट हामी अलगिन्छौँ। हामी सङ्गति आउन मन लाग्दैन, हामीलाई चर्च जान मन लाग्दैन, प्रार्थना गर्न हामीलाई मन लाग्दैन, वचन पढ्न मन लाग्दैन, वचन सुन्न मन लाग्दैन। त्यसपछि परमेश्वरसँग हाम्रो सम्बन्ध अलग हुन्छ। हामी भाग्छौँ, परमेश्वरबाट भाग्छौँ। अनि जुन परमेश्वरसँगको घनिष्ठ सम्बन्धबाट आउने जुन खुसी थियो, जुन आनन्द थियो, जुन शान्ति थियो, जुन खालको जोस थियो, आत्मिकी जोस, जुन साहस थियो, जुन परमेश्वर पवित्र आत्माको अगुवाई हाम्रो जीवनमा हामीले पाउँथ्यौँ, त्यो चाहिँ गुमाउँदै जान्छ। त्यो कुरा हामीले पाउँदैनौँ, त्यो गुम्दै जान्छ। त्यसै कारण संसारसँग मित्रता गाँस्नु भनेको परमेश्वरसँगको शत्रुता निम्त्याउनु हो। संसारसँग नजिक हुनु भनेको परमेश्वरसँग टाढा हुनु हो। अघि हामीले वचन पाठ पढिसक्यौँ। त्यसैले हामीले संसारका कुराहरूलाई हेरेर होइन, येशू ख्रिस्टलाई हेरेर अगाडि बढ्ने जीवन हुनुपर्छ। संसारका कुरातिर हेर्ने होइन, अब संसारका कुराहरूलाई हेरेर होइन, तर येशू ख्रिस्टलाई हेरेर अगाडि बढ्ने जीवन हुनुपर्छ। यहाँ 1 यूहन्ना 2:15-17 यसरी लेखेको छ, संसारलाई वा संसारका भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। मैले अघि नै भने, त्यो संसारलाई प्रेम गर्ने मानिसहरूको हृदय चाहिँ कठोर हुन्छ, स्वार्थी हुन्छ, परमेश्वरको प्रेम चाहिँ रित्तिँदै जान्छ, त्यसमा परमेश्वरको प्रेम हुँदैन। जब संसारतिर हामी हेर्छौँ, संसारका कुरालाई चाहना गर्छौँ। किनभने संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइन, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसमा त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। त्यसैले हामीले संसारलाई हेरेर होइन, तर येशू ख्रीष्टलाई हेरेर अगाडि बढ्ने जीवन हुनुपर्छ। उहाँमा मात्र हाम्रो जीवन सुरक्षित छ। हामी 3 हेर्नेछौँ। विजय जीवन पाउन येशू ख्रीष्टलाई हेर्नु वा उहाँमा भर पर्नुपर्छ, मानिसमा होइन। हामी कतिचोटि मानिसमा भर पर्छौँ। हामी मानिसमा भर पर्ने होइन, तर मानिसलाई हेर्ने होइन, मानिसमा भर पर्ने होइन, तर येशू ख्रीष्टलाई हेर्ने, येशू ख्रीष्टमा भर पर्ने जीवन हुनुपर्छ। 2 इतिहास 16:2, 7, 11 देखि 12 सम्म हामी हेर्ने हो भने, म वचन पाठ गर्दिनँ। 2 इतिहास 16:2, 7, 11, 12 पदलाई हामी हेर्ने हो भने यहाँ चाहिँ आसा राजाको बारेमा छ। आसा राजाको बारेमा छ। आसा राजा चाहिँ यहुदाको राजा थिए। उहाँको सुरुवाती समय जब उहाँले राजगद्दीमा बस्नुभयो, अनि त्यो सुरुवाती समयहरूमा अनि परमेश्वरलाई हेरेर जे कुरा परमेश्वरको नजरमा ठिक छ, असल छ, त्यही गरे। त्यति मात्र होइन, आसा राजाले चाहिँ यहुदाका जनतालाई परमेश्वरमा भर पर्न, परमेश्वरमा हेर्न, परमेश्वरको अगुवाई खोज्न, परमेश्वरको विधि विधानहरू पालन गर्न चाहिँ उर्दी गरे, आदेश दिए सबै जनतालाई परमेश्वरको भय मान्न आदेश दिए, परमेश्वरको विधि विधान मान्न, परमेश्वरको अगुवाई खोज्न जनतालाई पनि उसले आदेश दिए। 10 वर्षसम्म परमेश्वरले त्यो आसा राजाको शासनकालमा चाहिँ देशमा चाहिँ शान्ति स्थापित गर्नुभयो, सुरक्षा, देशलाई सुरक्षा दिनुभयो, देशलाई चाहिँ सुदृढ बनाउनु भयो, शक्तिशाली बनाउनु भयो। जब कुनै पनि छिमेकी राष्ट्रहरूले यहुदामाथि आक्रमण गर्दाखेरि जहिले पनि आसा राजाले चाहिँ पहिलो भर पर्ने कुरा चाहिँ परमेश्वरमा भर पर्थ्यो। प्रभु परमेश्वरलाई हेर्थ्यो, परमेश्वरलाई खोज्थ्यो आसा राजाले। जब कुनै देशले, छिमेकी देशले आक्रमण गर्यो यहुदामाथि, आफ्नो देशमाथि, उसले परमेश्वरमा पुकारा गर्थ्यो, गुहार गर्थ्यो, परमेश्वरलाई हेर्थ्यो, परमेश्वरको सहायता खोज्थ्यो। अनि परमेश्वर चाहिँ जहिले पनि यहुदाको पक्षमा, आसा राजाको पक्षमा लड्नुहुन्थ्यो अनि विजय दिनुहुन्थ्यो। आमेन। लड्नुहुन्थ्यो अनि विजय दिनुहुन्थ्यो। समय बित्दै गयो, जब इजरायलका राजा बासाले यहुदामाथि आक्रमण गर्ने धम्की दियो। अब यहुदा राज्यमाथि चाहिँ इजरायलको राजा बासाले चाहिँ अब आक्रमण गर्ने धम्की दियो। त्यसपछि आसा राजा चाहिँ डरायो, आत्तियो। तर पहिले झैँ पहिला पहिला चाहिँ जहिले पनि परमेश्वरलाई हेर्ने राजा आसा राजा जब आक्रमण हुने बित्तिकै परमेश्वरसँग पुकारा गर्ने, परमेश्वरसँग सहायता खोज्ने राजा। तर यो बेला चाहिँ आसा राजाको मन फरक थियो। जब इजरायलको राजाले आक्रमण गर्ने धम्की दियो, तब आसा राजा डराए, आत्तिए र पहिले झैँ परमेश्वरलाई हेरेन, परमेश्वरमा भर परेन आसा राजा। पहिले चाहिँ परमेश्वरमा प्रार्थना गरेन, पुकारा गरेन, सहायता खोजेन। तर परमेश्वरमा भर पर्नुको सट्टामा अर्को आफ्नै छिमेकी देश आरामका राजा बेन हददलाई सैन्य मद्दतको लागि परमेश्वरको मन्दिरमा भएको सुन र चाँदी बोकेर त्यो राजाको शरणमा जान्छ। त्यो राजामा भर, त्यो शक्तिमा, मान्छेमा भर पर्न जान्छ। मलाई इजरायलको राजाले धम्की दिइराखेको छ, मसँग सन्धि गर्नुहोस्, तपाईँको सैन्य सहयोग गर्नुहोस् ताकि म इजरायल राज्यलाई माथि विजय गर्न सकौँ।
भनेर सन्धि गर्न शरणमा जान्छ, भर पर्दछ। जुन चाहिँ परमेश्वरलाई मन नपर्ने कुरा हो। परमेश्वरमा भर पर्नुको सट्टा मानिसमा भर पर्नु चाहिँ परमेश्वरलाई इन्कार गर्नु हो, परमेश्वरलाई इन्कार गर्नु हो, परमेश्वरको विरुद्धमा कदम उठाउनु हो, जुन चाहिँ आशा राजाले गर्यो। अन्त्यमा आशा राजाको खुट्टामा चाहिँ एउटा गम्भीर चोट लाग्यो, खुट्टामा चाहिँ एउटा गम्भीर रोग लाग्यो। त्यो रोग लागेर थला परेको छ, एकदमै है कठिन जीवन जिराखेको छ। त्यो अवस्थामा पनि आशा राजाले परमेश्वरतिर हेरेन, परमेश्वरलाई खोजेन, परमेश्वरलाई पुकारेन, उल्टो वैद्यलाई देखायो। त्यो बेला वैद्य कहाँ गएर आफ्नो खुट्टाको त्यो रोग उपचारको लागि वैद्यलाई देखायो र उनको शासनकालको 49औं वर्षको उमेरमा चाहिँ आशा राजाको त्यही रोगले मर्नु पर्यो, त्यही रोग लागेर मर्यो। हामीले यहाँ आशा राजाको यो घटनाक्रमबाट हामीले के पाठ सिक्ने त, के पाठ सिक्न सक्छौँ भने जस्तोसुकै परिस्थिति हाम्रो जीवनमा आए तापनि परमेश्वरलाई हेर्नु र उहाँमा भर पर्न कहिले पनि छोड्नु हुँदैन। जस्तोसुकै परिस्थिति आए तापनि जुन दिन हामी परमेश्वरलाई हेर्न छाड्छौँ, हामी परमेश्वरमा भर पर्न छाड्छौँ, हामी परमेश्वरमा घुँडा टेकेर प्रार्थना गर्न छाड्छौँ, त्यो दिनदेखि हाम्रो जीवनमा धेरै समस्याहरू आउँछ। जसरी आशा राजाले परमेश्वरमा भर पर्दाखेरि विजय विजय विजय, सफलता सफलता सफलता, आशिष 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 पाएका थिए। जब आशा राजाले परमेश्वरमा भर पर्नुको सट्टा संसारको शासकहरूमाथि भर परे, जब संसारको शासकमाथि भर पर्दाखेरि आशा राजाले हार हार बेहोर्नु पर्यो र आफू पनि रोगी भयो। त्यसपछि त्यही रोगद्वारा ऊ मर्नु पर्यो। त्यसै कारण जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरलाई हेर्न चाहिँ हामीले छाड्नु हुँदैन। परमेश्वरमा भर पर्नुपर्छ। परमेश्वर चाहिँ सधैँ हामीलाई सहायता गर्न हाम्रो पक्षमा भएर लड्नुहुन्छ र हामीलाई विजय दिनुहुन्छ, हामीलाई सफलता दिनुहुन्छ, हामीलाई उन्नति दिनुहुन्छ, हामीलाई प्रगति दिनुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ। जब हामी परमेश्वरमा भर पर्छौँ, परमेश्वरले हामीलाई उठाउनुहुन्छ, हामीलाई झुकाउनुहुन्न। यो चाहिँ पक्का कुरा र हामीले विश्वास गर्नुपर्छ। परमेश्वरतिर हेर्ने, येशू ख्रीष्टतिर हेर्ने, ती आँखाहरू र ती खुट्टाहरू जब हेरेर अगाडि बढ्छ, त्यो खुट्टाहरूमा चाहिँ परमेश्वरले सफलता दिनुहुन्छ, विजय दिनुहुन्छ। हाम्रो जीवनमा विजय पाउनु छ, सफलता पाउनु छ, उन्नतिको मार्गमा बढ्नु छ, प्रगतिको मार्गमा बढ्नु छ, आशिषित जीवन जिउनु छ भने हामीले चाहिँ परमेश्वरमा भर पर्नुपर्छ, परमेश्वरलाई हेर्नुपर्छ। अब अन्तिम पोइन्टमा जानेछौँ। 4मा यसरी लेखिएको छ, छोडी आएको जीवनलाई नहेरी येशू ख्रिस्टलाई हेरेर अगाडि बढौँ। हामीले छोडी आएका भनेको येशू ख्रिस्टलाई विश्वास गर्नुभन्दा अगाडिको जीवन कस्तो थियो त्यो छोडी आयौँ हामी। त्यो छोडी आएको जीवनलाई नहेरेर हामी येशू ख्रिस्टलाई हेरेर अगाडि बढौँ। अब उत्पत्तिको पुस्तकमा 19:26 यसरी लेखेको छ, तर लोतकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थामा भइहालिन्। जब लोतको श्रीमतीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थामा भइहालिन्। है, यो घटना हामी सुनेका छौँ। सादोम र गमोरामाथि जब आगोको वर्षा परमेश्वरले गर्नुभयो नष्ट गर्नको लागि, यो घटना घटेको थियो। तिमीहरू चाहिँ भाग, आफ्नो उद्धार, तिमीहरू जीवन बचाउनलाई भाग भाग, पछाडि फर्केर नहेर भनेर अनि स्वर्गदूतले भनेका थिए लोतको परिवारलाई। तर तब तिमीहरू जब फर्किन्छौ तिमीहरू नष्ट हुनेछौ। तर लोतको श्रीमती चाहिँ पछाडितिर फर्किन्छ अनि त्यहीँ नष्ट भएर मर्छ है। सादोम र गमोराको बारेमा हामीलाई थाहा छ, यो कथा हामीले सुनेका छौँ। जब सादोम र गमोरा जहाँ चाहिँ लोतको परिवार बस्दथ्यो, लोत चाहिँ एकजना परमेश्वरलाई हेरेर परमेश्वरको नजरमा जे असल छ त्यो गर्ने एउटा धार्मिक व्यक्ति थियो लोत। अनि सादोम र गमोरामै लोतको परिवार पनि बस्दथ्यो, जुन सहर चाहिँ गम्भीर दुष्टता, यौन अनैतिकता है, समलैङ्गिक कार्यहरू, घमण्ड, अहङ्कार र स्वार्थी जीवनशैली, गरिबीलाई बेवास्ता गर्ने, खाँचोमा परेका माथि अत्याचार गर्ने, पाहुनामाथि अनैतिक अप्राकृतिक व्यवहार गर्ने त्यो सहर त्यस्तो घिनलाग्दो सहर थियो सादोम र गमोरा चाहिँ, जसको कारणले गर्दा परमेश्वरले सादोम र गमोरालाई गन्धक र आगोले जलाएर नष्ट पारे। र सादोम र गमोरालाई गन्धक आगोले जलाउनुभन्दा अगाडि स्वर्गदूतहरूले चाहिँ लोत र उनको परिवारलाई त्यस सहरबाट भाग्न र पछाडि फर्केर नहेर्न भनेर आदेश दिएको थियो है। त्यो भाग, नत्र तिमीहरू त्यो आगोले नष्ट हुनेछौ, तिमीहरू भाग, पछाडि फर्केर नहेर भनेर आदेश दिएको थियो। किनभने लोत परमेश्वरलाई मनपर्ने व्यक्ति थियो। लोत चाहिँ परमेश्वरको मनपर्ने व्यक्ति, एउटा धर्मी व्यक्ति थियो। त्यसलाई बचाउन चाहन्थ्यो, नष्ट गर्न चाहन्थेन। लोतकै कारणले परिवारलाई पनि परमेश्वर स्वर्गदूतले परिवारलाई पनि बचाउन, परमेश्वरले बचाउन चाहन्थ्यो। भाग, तिमीहरू भाग, यो सहर नष्ट हुँदैछ पापको कारणले। तर लोतको पत्नीले चाहिँ जब भागे उनीहरू, लोतको पत्नीले चाहिँ पछाडि फर्केर हेरे, पछाडि फर्केर हेरे। जब पछाडि फर्केर हेरे, नुनको थामो भए, नष्ट भए। किनभने लोतको श्रीमतीको मन चाहिँ त्यो छोडी आएको जीवनसँग एकदमै जोडिएको थियो। जुन जीवन त्यो सहरमा लोतको श्रीमतीले व्यतीत गरेको थियो, बिताएको थियो, ऊ पनि अलिकति है परमेश्वरको भय नमान्ने स्त्री थियो। ऊ अनि व्यभिचारका कुराहरूमा लिप्त थियो लोतको श्रीमती। त्यसै कारण ऊ त्यो कुराहरू, उसले जुन कुराहरू बिताएको छ त्यो सहरमा, त्यसको मोह चाहिँ अझै पनि थियो उसँग। उसले छाडी आएको उसको सम्पत्तिको मोह पनि थियो उसलाई। जुन सम्पत्ति थियो त्यहाँ, घर थियो, धन दौलत थियो उसको, सुन चाँदी थियो होला, त्यसको पनि मोह थियो। अनि त्यसै कारण उसलाई त्यो मोह बढेको कारण ऊ फर्केर हेर्छ, नहेर नष्ट हुनेछौ भनेको छ, तर ऊ फर्केर हेर्छ। जब ऊ फर्केर हेर्छ ऊ नष्ट हुन्छ। त्यसै कारण हामीले पनि छोडी आएको पुरानो जीवन, जुन जीवन हामीले बिताएका छौँ येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि यो संसारमा, त्यो जीवन चाहिँ हामीले छोडी आएका छौँ। त्यो जीवनतिर नहेरौँ, नफर्कौँ, जसले हामीलाई मृत्युमा डोर्याउँछ। तर येशू ख्रीष्टलाई हेरौँ, जसले हामीलाई उद्धार गरी नयाँ जीवनको मार्गमा डोर्याउँछ। 1 कोरिन्थी 5:17 यसरी लेखेको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आज हामी ख्रीष्टमा छौँ, येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। हामी चाहिँ येशू ख्रीष्टलाई हेरेर अगाडि बढ्ने जीवन हुनुपर्छ। विगतका पापहरूलाई हेर्ने जीवन होइन, तर येशू ख्रीष्टलाई हेरेर अगाडि बढ्ने जीवन हुनुपर्छ। परमेश्वरले हामीलाई आजको वचनबाट यी कुराहरू हामी सिक्न सक्छौँ कि एक पोइन्टमा चाहिँ हामीले सुनेका थियौँ, हाम्रो जीवन चाहिँ येशू ख्रिस्टलाई हेरेर अगाडि बढ्ने जीवन हो, समस्यालाई हेरेर चिन्ता फिक्री गर्ने जीवन होइन भनेर हामीले हेऱ्यौँ। दुईमा चाहिँ त्यसैले हामीले चाहिँ संसारलाई हेरेर होइन, येशू ख्रिस्टलाई हेरेर अगाडि बढ्नुपर्छ, उहाँमा मात्र हाम्रो जीवन सुरक्षित छ भन्ने कुरा हामीले हेऱ्यौँ। त्यसपछि तिनमा चाहिँ हाम्रो जीवनमा सफलता, उन्नति, प्रगति पाउनु छ भने, विजय पाउनु छ भने जहिले येशू ख्रिस्टलाई हेरेर अगाडि बढ्नुपर्छ भनेर हामीले हेऱ्यौँ। र चारमा चाहिँ विगतका पुरानो जीवनशैलीलाई हेरेर होइन, तर येशू ख्रिस्टलाई हेरेर हामी जीवनको मार्गमा अगाडि बढ्नुपर्छ भनेर हेऱ्यौँ। जसरी पत्रुसले पनि छाल तुफानलाई यदि नहेरेको भए, त्यो आँधी बेरीलाई नहेरेको भए, येशू ख्रिस्टलाई मात्रै हेरेको भए पानीमै हिँडेर येशूसम्म पुग्न सक्थ्यो। येशूसम्म पुग्नको लागि, परमेश्वर राज्यमा पुग्नको लागि हामी येशू ख्रिस्टलाई नै हेर्नुपर्छ। हामीले अरू कुरालाई हेरेर होइन, अरू कुरामा भर परेर होइन, येशू ख्रिस्टमा हेरेर अगाडि बढ्नुपर्छ। सधैँ हाम्रो पक्षमा उहाँ लड्नुहुन्छ, हाम्रो पक्षमा मद्दत गर्न, सहायता गर्न उहाँ तयार हुनुहुन्छ। सधैँ हाम्रो पक्षमा हाम्रो सुस्केर सुन्ने, हाम्रो पीडा बुझ्ने, हाम्रो सबै अवस्थाहरू थाहा गर्ने हाम्रा जीवित प्रभु येशू ख्रिस्ट हामीसँग हुनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।